हे कृष्ण छैनौ व्रजद्वारकामा, छौ रे सबै हृदयका कुनामा, छौ फूलका मगमग वासनामा, मेरा तिमी छौ मन भावनामा। नमस्कार सम्पूर्ण श्रोता महानुभावहरू, म हरिप्रसाद खनाल सदा झैँ आजको प्रसङ्गमा पनि श्री स्वस्थानी व्रत कथाको 10औं अध्यायको प्रसङ्ग लिएर यहाँहरू समक्ष प्रस्तुत भएको छु। हजुरहरूले हातमा पुष्प, चन्दन, अक्षता लिएर ध्यान मग्न भएर बसिदिनु होला। म अब कथाको प्रसङ्ग भन्दछु। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतन्मन्ति दिव्यस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ। फेरि राजगृहमा गई दाहिने कोहनो पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा वायु आई सुगन्ध बहाई नाना उपचार गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। वायुले यावत जीवात्मा जति छन् तिनको प्राणवायु हुन सकौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महापन्थमा गई देब्रे कुहुनो पतन भयो। वामपन्थ पीठ चण्ड चण्डिका देवी रेणुका योगिनी विश्वमित्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अप्सराहरू आई नाचगान गरी नाना उपचारहरू गरी ईश्वरी प्रसन्न भए वरदान देऊ भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह गर्न सकौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कोल्हापुरमा गए उदर पतन भयो। कोल्हापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी श्मशानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आई नाना उपचार गरी फुल चढाई पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। गरुडले नागहरू मेरो आहार हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान देऊ भनिन्। वरदान दिइन्। फेरि एकापुरमा गई दाहिनो घुँडो पतन भयो। एकापुर पीठ साधुक्षी देवी शकुनी योगिनी उन्मुक्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा शिलाहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। शिलाहरूले देवताको अङ्गमा लागौँ भनी मागे। ईश्वरीले तथास्तु भने वरदान दिइन्। फेरि कामेश्वरमा गई उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कल्पवृक्ष आई नाना उपचारहरू चढाई फलफुलहरू चढाई पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। र कल्पवृक्षले जो चितायो सो फलाउन सकौँ भनी मागे। ईश्वरी प्रसन्न भए तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजो पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्धभूमिमा तुलसी आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकले हामीलाई मानुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। यसै भएको हुनाले कुश, तुलसी, पिपल यिनीहरू सधैँ पूजनीय हुन्छन्। फेरि उज्जैनमा गए, रगतको डल्लो पतन भयो। उज्जैन पीठ महाकाली देवी ल जिह्वा योगिनी झङ्केश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालय पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबैलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। त्यसै भएको हुनाले हिमालय पर्वत पूजनीय भए। फेरि चरित्रपुरमा गई दाहिनो करङ पतन भयो। चरित्रपुर पीठ सवर्णेश्वरी देवी चित्रवर्णा योगिनी वायवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा योगिनी गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले योग सिद्धि आओस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगाध्य देवी कलङ्का योगिनी सहस्र नेत्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आई नाना उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। मातृका गणले स्थानका मालिक हौँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हस्तिनापुर गई दाहिने कुमपतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षा योगिनी सोखारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान ल्याऊ भनिन्। फेरि उड्डियनमा गई शिरपतन भयो। उड्डियन पीठ चित्रकला देवी पिङ्गलाक्षा योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा हनुमान आई नाना फल चढाई कुदी खेली नाचगान गरी पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दहन गर्न सकौँ भनी वरदान मागे। त्यसैले हनुमानजी पूजनीय हुनुभयो। सबैले आफ्नो जन्मदिनमा पनि श्री हनुमानजीको नाम भनेर पूजा गर्ने चलन आएको हो। भक्तजनहरू, ईश्वरी प्रसन्न भए तथास्तु भनी वरदान दिएको हुनाले फेरि हनुमानजीको शक्ति बढेर गयो। फेरि प्रयागमा गयो, फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंहजङ्गा योगिनी मही देवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 अवतार आई तपस्या गरे। ईश्वरले प्रसन्न भए वरदानले हो भनेर 10 अवतारले सत्य त्रेता द्वापर कली सारै युगका दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्काली योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र गरी देवालय बनाएर तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा थिर रहोस् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। यसैले विश्वकर्माको कला क्षेत्रमा महत्त्व बढ्न गएको छ। माया देवी चञ्चला योगिनी तपस्येश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुष्षष्ठी लिङ्ग आई जप ध्यानादि गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भइरहौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिए। यसैले चतुष्षष्ठी लिङ्ग पूजनीय भए। अब फेरि मल्लागिरीमा गई बाउकुम पतन भयो। मल्लागिरी पीठ मालिका देवी कोकुरा योगिनी उत्पन्नेश्वर महादेव उत्पत्ति भए।
शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरी पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र भूत प्रेत पिशाचले सधैँ तिम्रो नजिकमा बस्न पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि मलयगिरीमा गई आसन पतन भयो। मलयगिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि सोनामा गई मुकुट पतन भयो। सोनापीठ उमादेवी अष्टवक्रा योगिनी कामेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान देऊ भनिन्, ल्याऊ भनिन्। आदित्यादि नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिएको हुनाले ग्रह अनुसारको लाभ र हानि हामीहरूलाई पर्दै जानेछ। फेरि मेरुगिरीमा गई सोची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्ण देवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्त नागाई हिरा मोती मणि माणिक्य इत्यादि नाना उपचार गरी चढाई पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। त्यसपछि सप्त नागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिनो तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राणी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भए। शिव शक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा लक्ष्मी आई नाना द्रव्य चढाई सेवा गरिन् र ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याका दिन सम्पूर्ण लोकले पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरले तथास्तु भनी वरदान दिएको हुनाले तिहारको लक्ष्मी पूजामा लक्ष्मीको पूजा सबैले गर्नुपर्ने श्रद्धा भक्तिपूर्वक। फेरि बानरपुरमा गई वाम तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आदि नाना पुष्प आई सुवासना दिएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कमल आदि फुलले पूजा कालमा प्रशस्त हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई सुतस्थान पतन भयो। हिरण्यपीठ नवरतेश्वरी देवी त्रिपुरेन्द्र योगिनी नारदेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरी ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र सरस्वतीले यावत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनी मागिन्। सरस्वतीले ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बाउँ करङ पतन भयो। लक्ष्मीपुर पीठ कमलाक्षी योगिनी दिगम्बरा योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अणिमादि प्रवृत्ति अष्ट सिद्धि आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन् र अष्ट सिद्धिले अमर हौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उद्यानमा गई कन्ड्याउलो पतन भयो। उद्यान पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरी योगिनी भैरवेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। मेघले संसारलाई जल वर्षा गर्न सकौँ, संसारको उद्धार गर्न सकौँ, प्राणीको रक्षा गर्न सकौँ भनेर वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा गई शेष रहेका अङ्ग सम्पूर्ण अङ्गहरू पतन भए। छाया क्षेत्रपीठ छत्रेश्वरी देवी सुक्योदरा योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टभैरव आए, नाना बलि उपचारले पूजा गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हौँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठहरूको उत्पत्ति हुँदै गए। सबै पीठको सङ्ख्या 7.5 करोड छ। यसमध्ये 50 पीठको भन्नाले 50 पीठको दर्शन गर्यो भने पनि मनुष्य मुक्त हुन्छ भन्ने कुरो शास्त्रमा बताइएको छ। मनुष्य जन्म भई 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी चतुर्मुख ब्रह्माले यस तरहसँग आज्ञा गर्दै बताउनुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सतीदेवी शरीर पतनं नाम दशमोऽध्याय। नारायण हरि हरि। नमस्कार सम्पूर्ण श्रोताहरू, हातमा चन्दन पुष्प लिएर श्री स्वस्थानी परमेश्वरको व्रत र पुस्तकको पूजा गर्न ध्यानमग्न भएर बस्दिनुहोला। उपनयतो मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काली वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धात्मना वा नुसृते स्वभावात् करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। सम्पूर्ण श्रोता महानुभावहरू, हामीले दशौं अध्यायसम्मको कथा प्रसङ्ग आजसम्म सकेका छौँ। अब भोलिबाट 11औं अध्यायको प्रसङ्ग अगाडि आउनेछ र हजुरहरूले पनि युट्युब च्यानलमा गएर नमुना पोहरा मा लाइक गर्नुहोला। आफ्ना सन्देशहरू आफ्ना मित्रहरूलाई पठाई यस सनातन वैदिक धर्मको यस परम्परालाई श्री गणेश र कुमारको प्रसङ्ग, अगस्त्य मुनिले भनेको यस कथाको प्रसङ्ग, सुनेको प्रसङ्गलाई सबै समक्ष पुर्याएर आफ्नो कर्तव्य पुरा गर्नुहोस्। हजुरहरूको कल्याण हुनेछ र आगामी प्रसङ्गहरूमा पनि राम्रा राम्रा कथा प्रसङ्गहरू आउने नै छन्। सुन्नलाई नछुटाउनुहोला। हस्त, जय श्री राधे।